कृतिकालाई पनि बोलाउनु है भनेर अनि तर आयो क्या त्यो त्यतिखेर। अनि हामीले त
तिमीलाई त जिताएको छ त दिदी 500 हानेर कसले हान्नु है?
अब म त फेरि ऊ मात्रै आउँछ भन्ने सोचेँ, अनि फेरि छोरा पनि रहेछ, अब बाउ पनि तिनजना आएको रहेछन्।
त्यो त्यस्तो खाइरहेको बेलामा मातेको बेलामा के छोरछोरी बोकेर हिँडेको होला है? छे।
त्यसै गरी।
त्यसमा त्यस्तो अब खाएपछि अब त्यस्तो ड्रिङ्क्स गर्ने बेलामा खास त त्यो साँच्ची नै अलि राम्रै अलि भनौँ न सोच्ने हो भने त त्यसरी ल्याउँदै ल्याउँदै बच्चा लिएर आउनु त रक्सी खाने ठाउँमा।
गाह्रो छ बिन्दास, गाह्रो छ।
यसको भिडियो सेयर गर है देविका, मैले त ब्लक हानेको छु यसलाई।
दाना त म पनि गएको थिएँ त खाएको त थिइनँ है, कसैले पनि आफ्नो पैसाले खाएर गएको रे। रिमेन कति?
रिमा त पछि हो। उसले चाहिँ हो, म आफ्नै मलाई पनि भन्दै थिएँ, म बिन्दास, म त अरू त खान्न, पछि यहाँ टेन्सन हुन्छ। आफ्नो उसले त्यो आफ्नै खा।
कति गुड गरिछ, गुड गरिछ।
होइन, चुप लाएर बसेर सकिसकेको थियो कुरा। मलाई त्यो जिस्काउनु हुँदा त्यसरी भिडियो राखेर के भयो त मलाई मतलब भन नि। यसै उसले 27 लाखले हेरेको भिडियो को मान्छे कस्तो छ भनेर बुझाएको छ भ्युवर्सहरूले, आउट भ्युवर्सहरूले बुझोस् चाहे नबुझोस् मतलब भएन। बुझ्ने मान्छे त बुझाएको छ नि, कसको रङ हो, को सत्य छ, को ठिक छ भन्ने कुरा सबैले बुझाएको छ।
ए माइतीसँग कोही छैन क्या, माइतीसँग एलोन कोहीसँग राम्रो छैन, आमासँग पनि छैन, दाजुभाइसँग पनि छैन, न बुढोको घरमा छ न आफ्नो माइतीमा कोहीसँग छैन। बहिनी काठमाडौँमा कति राम्रो स्ट्यान्डर्ड छ त्यसको बहिनीहरू कोहीसँग छैन भने मलाई सोध्नु न, म 5-6 वर्ष चिनेको मान्छे, मलाई सोध्नु न, मलाई सबै थाहा छ। कोहीसँग राम्रो छैन।
ए गाइस, ट्याप ट्याप गर्नु न यार, ट्याप ट्याप गर्नु के हो, गफैमा व्यस्त भए। सन्नी केही हाल त यार, एउटा चुप्पा हान बहिनी, इन्टु टूमा चुप्पा हान त बहिनी। मान्छेको चरित्र दुनियाँ के छ के छ यार।
माइती त कोही छैनन् हो, कोही छैनन्, कोही बोल्दैनन्।
अझै निस्किएन म त बादलबाट। मगर्नी भनेपछि तिमीहरूको काण्ड भित्र भित्र चलिरहेछ अझै।
मेरो त अब मसँग चाहिँ त्यो भएको चाहिँ त्यही उसले मेरो त्यो मलाई अस्ति जिस्कायो, भिडियो फेरि राखिदिएछ, त्यति मात्रै हो।
ए
म त न उसको नाम पनि ल्याएको थिएन, म जहाँ पनि गइरहेको हुन्छु, उसको कुरा पनि गर्दिनँ, म आफ्नै पारामा बसिरहेको मान्छे। मलाई जिस्काउने हो त यार, मैले भने मलाई जिस्काउनुभन्दा अगाडि हजारचोटि सोच भनेर भनेको छु मैले।
इन्टु टू गरौँ त मगर्नी।
न म कसैको कुरा गरी हिँड्ने मान्छे हो, न कसैसँग दुश्मन छ।
वेद
कल आएर झरेको रे, माथि आउनुभयो फेरि।
thank you,
तपाईँ पनि कल कति आउँछ?
आफूले मलाई चलाउँदा मेरो बेइज्जत भएर आफ्नै बेइज्जत भयो नि। अहिले 14,000 हेरिसक्यो त्यो भिडियो। अचम्म।
त्यही त, न बिन्दास न त्यसको कुरा र कसैको कुरा नै गर्दैन नि बिन्दास। अहिले बिन्दासको सँग दाँत नै मिल्दैन त जस्तो बेसियाले।
thank you.
अझ त्यस्तो धम्की पो दिए, एक एक तान्छु रे भनेर। राम राम राम, रेकर्ड गर्नुपर्छ नि, त्यही हालिदिन्थेँ म यहाँ।
यहाँ छ के म पठाइदिन्छु अहिले।
ए मलाई पनि पठा है।
मसँग मलाई रेकर्ड आउँछ कि अहिले पठाइदिन्छु म पठाइदिन्छु।
ल।
आमा आमा, एक एक तान्छु रे। ल बिन्दास, झोला सोला ठिक पार्दै पारै। अब शान्तिलाई दुबईबाट निकाल्ने भने कति दिन भयो आज? शान्तिलाई झोला प्याक गर भन्नु पर्यो।
शान्तिलाई झोला बोक भन्थे दाइ, शान्तिलाई झोला बोक भन्थे त कता गए?
अँ, झोला प्याक गर्दैछ अरे शान्तिले नि। अब मलाई म प्याक गर बस्नु पर्यो।
अनि म कहाँ जानु? तपाईँ प्याक गरेपछि म कहाँ आउनु?
त कतारबाट प्याक गर्न।
मलाई नि गर, मलाई पनि रेडी गर भने के हो? मलाई पनि प्याक गर्नु।
मलाई त आउँदैन, मलाई आउँदैन, आए त नजिकै रूपा सिसलाई ए बिन्दासलाई आउँछ होला।
मलाई मैले पोल खोलिदिएको मलाई आउला नि, कहाँ अरूलाई आउँछ भने मलाई म कस्तो छ भनेर त्यसले कुटे खाइसकेपछि के सीता दिदी।
मेरो हातको कुटै खाइसकेको काम छैन।
अनि साइबरमा र चाहिँ सही र गलत छुट्याउने मान्छे छैनन् होला त त्यहाँ?
ए सीता सिस छ नि भने त्यसलाई अलरेडी साइबरमा केस परेर भागिरहेछ भने।
त्यही त खाजा भने छैन।
केस परिरहेछ क्या, आलुले भागेर बसिरहेछ भने।
ए म त यस्तो काण्डमा म पहिले नै परेको मान्छे हो, हेर साथी हो। मेरा म एक्लो, म अनि एउटा मेरो साथी थिए, अनि हामी दुईजना थियौँ होइन। मलाई दोषी ठानेर मलाई चौकी लग्ने मान्छेहरू 200 जना थिए। तर त्यहाँ गएपछि 5-7 जना आइमाईहरूले चाहिँ मलाई विरोध गरे। त्यहाँ अरूका मान्छेले यो कुनै ठाउँमा पनि निर्दोष छैन भनेर पठाएको मान्छे मै हो। पुरा दुईटा हातले ल्याप्चे हानेर आएको मान्छे म सिङ्गल छु के।
अनि
त्यहाँ सत्य बोल्ने हो नि त, त्यहाँ गएर किन डराउने, भएको कुरा गर्ने हो।
त्यो बोलेको सबै छँदैछ नि भने सिस, त्यो बोलेको सबै छ क्या। ए त्यसले बोलेका कुरो सबै छ क्या। त्यसले बोलेका राडी रन्डी यस्तो फलानी ढिस्कानी योसँग सुत्या यो यसको यो यसलाई यस्तो गरेर यसको बच्चा जन्मिया, यसले कस्तो कस्तो बोलेपछि मलाई रेप परे, रेप गरेर बच्चा जन्मिया यस्तो भनेपछि लाइफमा बोले सब रेकर्ड छ। ए यसलाई
छोरा आर्मीले पुलिसले रेप गरेर बच्चा जन्मेको भनेको छ रानीले, त्योसम्म दिमाग अहिले पो भुलेछु। तँ जस्तो होइन क्या
सबै रेकर्ड छ भने यसलाई त कहाँ छोड्छु र म।
कतिसम्म भनेको छ भनेपछि यसले बोलेको छुइनँ म चाहिँ साइबरको कुरा नगर, तँलाई तैँले केही बोलेको छुइनँ भन्न ठानेको यसले। मैले भनेको थिएँ थिइनँ तँलाई मन्जुलेहरूले युज गरेका, त मन्जुकोहरूको लैलेमा लाएर बोलिस् अनि हाम्रो फोटो भिडियो उठाइदिस्, अब तँ फन्दामा पर्दैछ, अरू होइन कि तँलाई फन्दामा।
10 क्रस भइसकेको छ,
रिपोस्ट गरिदियो न, रिपोस्ट गरिदियो सबैले गाई, रिपोस्ट गरिदियो त त्यो मेरो भिडियो, फर्स्ट भिडियो।
10 क्रस भइसकेको छ, 10 क्रस,
फेरि के भन्न आइथी पारामा, मन्जुको त केही पावर लाग्दो रहेनछ भाइ भन्दै आइथी फेरि।
10 क्रस।
म एकदम त्यसो भने कि मैले चाहिँ के झुट बोल्नु, मैले चाहिँ के भने म झुट बोल्दिनँ त्यहाँ छु, उसको त डिएसपी साथी छ नि भनेर भन्दाखेरि उसले के भने भगवान् कसम केही पावर लाग्दैन देविका भनेर भन्नु।
ए गुरुङ एउटा केही ठुलो हान्नु न यार, हटसट हान्नु न राजा। ए अनि त्यो टिकटक लाइभमा कुनामा ढोका थुनेर बसेर बोले जस्तो हुन्छ रे बाहिर गएर न्याय पाउन बोल्दाखेरि त्यहाँ त छुट्टै।
त्यो टिकटक लाइभमा बसेर राडी र रन्डी के अरे यस्तो र उस्तो क्या दुनियाँभरि बोलेको जस्तो हुन्छ अरे त्यहाँ। त्यसलाई त्यतिखेर
कुनामा गएर कुनामा ढोका थुनेर बोले जस्तो त हुन्न त त्यहाँ त। सत्य
रिपोस्ट गर्दा के हुन्छ भन त रे, राम्रो हुन्छ क्या, मान्छेलाई धेरै हेर्छ कि।
र गयो गलत र सही त फेस हेरेरै चिन्छ त्यहाँ मान्छेले। अनि
ल सीतापट्टिको मान्छेले पनि हेरौँ मेरो फर्स्ट भिडियो।
ए गुरुङ केही हान्नु न राजा।
यो सीतापुरपट्टिको भ्युसहरूले एकचोटि बिन्दासको भिडियो हेरिदिनुहोस् न प्लिज।
त्यस्तो भिडियो त अहिलेसम्म देखाइ छैन कसैले, फर्स्ट टाइम देखिन्छ साँच्ची हो।
ए प्लिज।
सबैले हेरौँ त गाइज।